बालेन शाहले पार्टी खोल्दै चुनाव चिन्ह लौरो प्रस्ताव, जेनजीलाई प्राथमिकता। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नयाँ पार्टी खोल्ने तयारी गरेका छन्। बालेनको सचिवालय सदस्यहरू मार्फत देश विकास पार्टी नामको पार्टी दर्ताको तयारी भइरहेको बुझिएको छ। उनको पार्टी बुधबारसम्म दर्ता हुने स्रोतले दावी गर्छ। बालेनले पार्टी नै खोलेर जाने तयारी गरेका हुन्। उनले जेनजीलाई विशेष रूपमा आफ्नो पार्टीमा भित्राउने तयारी पनि गरिरहेको बुझिएको छ। त्यही अनुसार नै उनी छलफलमा जुटेको बताइएको छ। यसअघि बालेन कुलमान घिसिङसँग मिलेर जाने तयारीमा रहेका थिए, तर अहिले भने बालेन आफ्नै पार्टी निर्माणको तयारीमा जुटेका छन्। अब आउने निर्वाचनमा भाग लिने गरी बालेनले पार्टी खोल्ने गृह कार्य गरिरहेको बुझ्न सकिन्छ। उनलाई जेनजी साथै अन्य युवाको पनि साथ रहेको बुझिएको छ। आफ्नै सचिवालय सदस्यहरू मार्फत बालेन राजनीतिक दल खोल्न तयार भएको हुन्। सुदीप ढकालको संयोजकत्वमा पार्टी दर्ता हुने तयारीमा छ भने चुनाव चिन्ह लौरो प्रस्ताव गरिएको छ। यद्यपि यो चुनाव चिन्ह अहिले हामी नेपाली पार्टीसँग छ। यस विषयमा आयोगले के गर्छ भन्ने कुरा हेर्न भने बाँकी छ। कुलमानले पनि बालेनलाई समेट्ने प्रयास गरे पनि बालेनसँग कुरा मिलेको छैन। यता कुलमान घिसिङले उज्यालो नेपाल पार्टी दर्ता गर्न निर्वाचन आयोग जाने तयारीमा छन्, जसका लागि उनको टिम आज या भोलि निर्वाचन आयोग जाने भएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री रहेका कुलमान घिसिङले पार्टी गठनका लागि केही समयदेखि गृहकार्य थालेका थिए। पार्टीको नाम उज्यालो नेपाल रहने र चुनाव चिन्ह बिजुलीको चिम राख्ने सहमति जुटेसँगै आज दल दर्ताका लागि निवेदन दिन लागेको बताइएको छ। यसअघि साउन 27 गते नै यो पार्टी दर्ताका लागि ज्ञानबहादुर तामाङले निर्वाचन आयोगमा निवेदन दिएका थिए, तर आयोगले थप विवरण उपलब्ध गराउन भनेको थियो।